सो गाइस, शुभ बिहानी। मलाई चाहिँ रातको बिहानको 3 बजे देख्न सक्नुहुन्छ, यो रोडमा चाहिँ कुनै गाडीहरू छैन क्या, पुरा खाली छ। म चाहिँ टक्कसँगले भान्चोक जाँदैछु। सो साथीहरू, म चाहिँ राति नै उठेर मेरो भिडियो देखिसक्नु भयो होला, म कस्तो आधा रातमा उठेर शुभ बिहान सबैजनाले। फेरि पनि बिहान उठेर आज चाहिँ कलेज सलेज गइनँ। अनि आज मेरो टक्कसँगले पार्सल दाईको उता पार्सल दाई र म पुऱ्याउनु जाँदैछौँ कानेपोखरी। सो हेरौँ, let's see. So साथीहरू, हिजोबाट आज डाइरेक्ट मलाई भेट्न सक्नुहुन्छ, किनकि हिजो त्यस्तै त्यस्तै काम परेर बिजी परेर भिडियो बनाइनँ। चाहिँ के काम पऱ्यो भन्दाखेरि तल जाने आउने है, तल पार्सल पुऱ्याउनु थियो। अनि त्यस्तै त्यस्तै एकदम त्यस्तै पार्सल पुऱ्याएर फेरि एकदम हस्पिटल चाहिँ तत्काल आउनु पर्ने थियो दाइको उको लागि, उपचारको लागि। अनि क्याम्प गइयो है, क्याम्पमा पनि नभएर त्यो यताउति क्या लेट भयो क्या, ढिलो के ह्यान त्यान हुने रहेछ क्याम्पमा। त्यसैले त्यो क्याम्पमा ढिलो भएर चाहिँ प्राइभेट हस्पिटल आइयो। अनि प्राइभेट हस्पिटल आएर यताउति के त्यहाँ उता विजयपुर हस्पिटल त्यहाँ हतै यताउति गरेर त्यहाँ प्राइभेटमा आएर उहाँको यताउति चेक जाँच साँच गरेर भिडियो एक्सरे सेक्सरे गरियो। अनि भिडियो एक्सरे गरिसकेर भिडियो एक्सरे गरेर जीवन कस्तो नलागेको है, त्यो एक्सरे सेक्सरे गरिसकेर उहाँको सबै यताउति हेरेर दबाई सबाई दियो। अनि त्यो दबाई सबाई दिएर हिजोको काम ट्याक्क राति राति सकेर भाउजूकोमा गएर आइएर चाहिँ सुतिएर चाहिँ उठेर चाहिँ म चाहिँ अहिले उहाँलाई पुऱ्याएर चाहिँ आएको हो साथीहरू, भान्चोकबाट त्यही हो। अनि अहिले चाहिँ म भान्चोक उहाँलाई पुऱ्याएर घुर्दैछु। भ्लग चाहिँ मेरो 2 दिनको भयो साथीहरू, 2 दिनको टक्कसँगले। सो साथीहरू, म पनि फेरि अहिले पनि पार्सललाई पुऱ्याउनु हिँड्दैछु, किनकि मेरो क्लास पनि त्यतै हो। म क्लास पनि लिँदै यो पनि पुऱ्याइदिँदै, यो पनि दाइ उताबाटै खै कसले पठाइदिएको दाइलाई, दाइले अनि मलाई उता छोडिदिनु भनेछ। सो मेरो चाहिँ काम थियो, अनि म क्लास पनि जाँदै यो पनि पुऱ्याउँदै डबल काम गर्नलाई जाँदैछु साथीहरू। सो साथीहरू, फेरि म घर घुर्दैछु यार। अघि पनि यहीँ ठाउँमा टक्क भिडियो बनाइरहेको थिएँ जाँदा, अहिले आउँदैन यही ठाउँमा भिडियो बनाउँदैछु क्या, किनभने म घर घुर्नु परेको। किन भनेर पनि सोध्नु न तपाईँहरू, किन भनेर सोध्नु न तपाईँहरू, सोध्नु भएन ठिक छ, किन भनेर भन्नुहुन्छ भन्दाखेरि सोध्नुहुन्छ भन्दाखेरि म यो भन्छु किन हो भने यहाँ झोलामा केही सामान फेरि उताबाट ल्याइदिनु भएको रहेछ, त्यसको लागि म घर घुर्नै पर्यो साथीहरू। यत्रो ब्याग बोकेर म पढ्ने कुरो आएन, सो त्यस कारणले यो चाहिँ पुऱ्याएर फेरि घरबाट फेरि म भान्चोक जानुपर्ने हुन्छ। सो तिन तिनचोटि एकै दिनमा, 3-4 चोटि। सो साथीहरू, हामी चाहिँ अहिले रातिको समयमा टक्कसँगले दुईजना यहाँ छ, अनि हामी चाहिँ चटपट चटपट खाएर यता टक्क यसो घुम्न आएको, यसो रमाइलो। अनि यो चाहिँ कल्याण चोक देख्न सक्नुहुन्छ। सो राति अनि हामी चाहिँ क्याम्प जाँदैछौँ क्या अहिले टक्कसँगले। अनि किन भन्दाखेरि उ त्यो चाहिँ फेरि कट्टुमा छ, यस्तो जाडोमा कट्टुमा के गर्नु, मास्टर साहब कुवाला चस्मा लगाइरहेछ। सो साथीहरू, यहाँ चाहिँ अब क्याम्पको नजारा चाहिँ देख्न सक्नुहुन्छ, तर यहाँ गाडीले गर्दा अलिकति साउन्डहरू आएको छ हुनाले यहाँ यस्तो छ क्या। यहाँ चाहिँ अलिकति सहरको भाइब आउँछ, ए सहर मतलब अलिकति विदेशी सिस्टमको क्या टक्कसँगले यो यस्तो रुखहरूदेखि लिएर अलिकति राम्रो छ। अनि यो चाहिँ यस्तो यहाँदेखि यता जाने इमर्जेन्सी लाइन यता छ, अनि यो चौरी छ, त्यति नै, अरू के देखाउनु है। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै हुनेछ, यहाँ अन्त्य गर्नेछु। फोन चाहिँ चार्ज लगाएर चलाइरहेको छु।
हाम्रो भाइ सुन्तला खाँदैछ, सुन्तला। के छ?
ठिक छ।
सो आजको भिडियो नै हुनेछ। के कस्तो लाग्यो कमेन्टमा प्रक्रिया दिनु होला भन्दै अब यो भिडियोबाट चाहिँ म बिदा हुनु पर्ने हुन्छ साथीहरू। फेरि के गर्नु, जानु त पऱ्यो, भिडियोलाई एन्ड त गर्नु पऱ्यो। त्यति भन्दा बिदा हुन चाहन्छु। Bye bye bye.